केही महिनादेखि नै उहाँले यो प्रस्ताव गरिरहनु भएको थियो हैन। र अस्ति आएर पार्टी सभापतिज्यू रबि_लामिछानेज्यू केन्द्रीय समितिमा आएर उहाँको सभापतित्वमा बैठक भए पश्चात उहाँले त्यो बैठकमा के प्रस्ताव राख्नु भएको थियो, म पार्टीको पुनर्संरचना गर्न चाहन्छु, यही तरिकाले हाम्रो मिसन 84 सफल नहोला भन्ने प्रस्ताव राख्नु भएको थियो। र त्यसमा सुमनाजी लगायत हामी अरू अरू पनि धेरैजना छौँ जसले पार्टी सभापतिलाई तपाईँलाई सहज वातावरण बनाउनुको लागि दुई तीनजना विभागीय प्रमुख हुनुहुन्छ, म सबैको नाम बोल्न चाहदिनँ यहाँ, दुई तीनजना केन्द्रीय समितिमा हुनुहुन्छ, दुई तीनजना सचिवालयमा समेत हुनुहुन्छ। उहाँहरूले तपाईँ पुनर्संरचना गर्न चाहनुहुन्छ भने तपाईँको त्यो अभियानलाई सहज बनाइदिनको लागि हामी पनि आफ्नो पद त्याग्न तयार छौँ, तपाईँ आफ्नो तरिकाले उपयुक्तलाई जिम्मेवारी दिनुहोस् भनेर त्यो अरूहरूले पनि भन्नुभएको थियो, हामीले पनि भनेका थियौँ, मैले पनि भनेका थिएँ, मभन्दा राम्रो
होइन, यो जहिले जहिले आए पनि प्रवक्ताज्यू, जस्तो कुरा आजकै बैठकमा प्रदेश इन्चार्जमा 5 जना सांसदलाई फेरि दोहोरो तेह्रो जिम्मेवारी दियो भन्ने कुरा आइरहँदा यो त आफैमा विरोधाभास भएन?
यस्तो
एकातर्फ बढी भयो, यो सुधार्नुपर्छ भन्ने, अर्कातर्फ त्यही पनि निर्णय गर्दा त योलाई कसरी हेर्नु भएको?
होइन। तपाईँले प्रश्नको जवाफ आफै दिइसक्नुभयो। नियुक्ति आजको इन्चार्जहरूलाई सुमना श्रेष्ठजीले दिनुभएको होइन, केन्द्रीय समितिले दिएको होइन।
होइन, पार्टीले पो त त्यो कुरा मनन गरे हो त उहाँलाई।
होइन, एउटा कुरा होइन, सुमना श्रेष्ठज्यूले आफ्नो प्रस्ताव के राख्नुभयो, एक व्यक्ति एक पदको मात्र अभ्यास गरौँ न, धेरै नेतालाई जिम्मेवारीमा समेटौँ न भन्नुभयो। यसको बारेमा यथेष्ट चर्चा आवश्यक छ, यसलाई हामी सकारात्मक रूपमै लिन्छौँ। र मैले विभिन्न सञ्चार माध्यममा आज यो अभ्यास अरू अरू पार्टीले पनि अवलम्बन गरून्, एकैजनाले पाँच सातवटा पद ओगटेर नबसुन् भनेर यसलाई सकारात्मक रूपमै लिन्छौँ। तर अर्को कुरा के हुन्छ भने तपाईँले कार्यक्रम र अभियानलाई छुट्याएर हेर्नुपर्छ। कार्यक्रम भनेको निरन्तर लामो समयसम्म जाने हुन्छ, जस्तै जनयात्रा कार्यक्रम होइन, अभियान हो, त्यो 4 महिनामा सकिन्छ अनि त्यो संयोजकको जिम्मेवारीबाट विराजजीले उन्मुक्ति पाउनुहुन्छ, किन सकिन्छ त्यो होइन। हाम्रो जिम्मेवारी इन्चार्जको पनि के हो, महाधिवेशनलाई अब तोकिएको मितिमा चाहिँ जसरी पनि गराउनुपर्छ भनेर यो अभियान 10 महिना अभियानको जिम्मेवारी हो। आजदेखि हामी 10 महिना 3 दिन पश्चात हाम्रो इन्चार्जको पद सकिन्छ होइन, किनकि त्यो मिसन कम्प्लिट गराउनको लागि हो, यो निरन्तर सधैँको लागि होइन। तर निरन्तर सधैँको लागि दिने पदमा उहाँको प्रश्न हो होइन। यो छोटी गरीमा जस्तै छोटो समयको लागि जनयात्राको संयोजकत्व विराज भक्त श्रेष्ठलाई दिनुभएको जस्तै हामीलाई महाधिवेशन समयमा गराउनको लागि र सबै संरचनालाई अझै चुस्त दुरुस्त गर्नको लागि दिएको जिम्मेवारी हो। सो हामीले त्यो छुट्याएर हेर्नुपर्छ।
भनेको अब यो स्वीकृत कहिले हुन्छ? स्वीकृत हुन्छ कि अथवा फिर्ता हुने अवस्था के रहन्छ?
आजको मैले अघि भने कि यसमा कार्यवाहक सभापति डिपी अर्यालज्यूले प्रक्रियागत रूपमा अगाडि बढाउनको लागि आवश्यक सरसल्लाह छलफल गर्नेछौँ भन्नुभएको छ। यसले सम्भवतः जवाफ दिइसकेको छ।
मानिज्यू, अब जसरी यो आज बिहान सहमान महामन्त्री पदबाट राजीनामा दिएको तपाईँले अब असोजदेखि प्रक्रिया सुरु भएको भन्नुभएको थियो, उहाँले चाहिँ रिजोइन, रबि_लामिछानेले रिजोइन गर्दाका बखत मैले राजीनामा बुझाएको भन्नुभयो।
के बोल्ने?
फेरि अर्को आरोप पनि लाउनु भएको छ कि यही पार्टीभित्रका कसैले चाहिँ मिडियाले आज बिहान मात्रै खबर गरे, यसले मिडिया ट्रायल गरे भनेर उहाँले आफै केही बेर अगाडि भन्नुभएको छ। यो विषयमा छलफल भयो कि भएन, दिमाग चाहिँ यसलाई चाहिँ अब कसरी हेरिरहनु भएको छ?
होइन, उहाँले यो कुरा उठाउनु भयो, मेरो सरोकार छ यो कुरामा कि आज बैठक हुँदै गर्दा आज नै एकै समयमा सबै मिडियालाई किन जानकारी गराइयो भन्ने कुरा होइन, बिहानै होइन।
बिहानै।
त्यसैले गर्दाखेरि त्यो उहाँको छ, तर हामीलाई ठ्याक्कै कसले गरायो भन्ने थाहा छैन होइन। त्यो एउटा कुरा। अर्को मिडिया ट्रायल भन्ने शब्दको व्याख्या हामीले फरक र गलत रूपमा गरिराखेको हुन्छौँ। तपाईँहरूले नै कुनै एउटा कुरा विषय उठान गरेर अतिरञ्जित गर्न खोज्नुभयो भने त्यसलाई चाहिँ मिडिया ट्रायल भनिन्छ। कुनै व्यक्तिले तपाईँहरूलाई कन्टेन्ट दिन्छ भने त्यसलाई सूचना भनिन्छ। सो कुनै व्यक्तिले आज मिडियामा सूचना दिएको मिडिया ट्रायल होइन। मिडिया ट्रायल त मिडियाले गर्ने ट्रायल हो, तर आज त मिडियाले गरेको ट्रायल होइन। मिडियालाई त कसैले सूचना दियो, पछि गएर उहाँले जुन राजीनामा पत्र केन्द्रीय समितिको भाइबर ग्रुपमा जहाँ 65 जना हुनुहुन्छ, अब कतिजनालाई तपाईँ स्क्यान गर्नुहुन्छ, त्यो कसैले चुहाइदियो होइन। यो भनेको सूचना दिएको हो। मिडिया ट्रायल त अब तपाईँले मेरो बारेमा कुनै कथा बनाएर अनि अतिरञ्जित गर्नुहुन्छ, जुन अब बालेनसँग जान लाग्यो भनेर जुन सूचना आयो नि, त्यो मिडिया ट्रायल हो।
अनि यो विषयमा स्वयं माननीय सुमना श्रेष्ठ नै असन्तुष्ट हुन्छ, मैले त्यही भनेको नि।
अर्को कुरा होइन, सुमना श्रेष्ठज्यूले स्वीकारिसक्नुभयो एउटा कुरा कि उहाँले यो चर्चा असोजमा भएको राष्ट्रिय भेलादेखि नै सुरु गर्नुभएको हो, यो कन्सेप्टमा काम गरौँ न, यस्तो अभ्यास र अवलम्बन गरौँ न भनेर उहाँले त असोजदेखि नै गरिसक्नु भएको हो। अब यहाँ लगभग 2 लाखभन्दा धेरै सदस्य भएको पार्टीमा तपाईँले राष्ट्रिय भेलामा प्रस्ताव गर्नुभएको सूचना कति दिन लुकाएर राख्नुहुन्छ भन्ने हुन्छ नि त, होइन? त्यो त हामीले स्वाभाविक रूपमा पनि राष्ट्रिय भेलामा त्यत्रो प्रतिनिधि आएको ठाउँमा तपाईँले चर्चा गर्नुभयो। अस्ति रवि लामिछानेज्यू जिम्मेवारीमा फर्किएको बेलामा तपाईँले लिखित रूपमा दिनुभयो, तपाईँले केन्द्रीय समितिको भाइबर ग्रुपमा पोस्ट गरिदिनु भयो भने अब तपाईँले नियन्त्रण गर्ने पनि त एउटा लिमिटेसन हुन्छ नि, होइन? कति समयसम्म तपाईँ लिमिटेसन गरेर बस्नुहुन्छ,
होइन त त्यो बेलादेखि किन लुकाइयो भन्ने कुरा पनि त आउला, किन लुकाउने अवस्था आयो?
त्यो त उहाँलाई सोध्नुहोस्, होइन? त्यही त, होइन?
भएका कुरा त खुलस्त भनिदिनु पर्यो नि त।
त्यही त उहाँलाई सोध्नुहोस्, होइन?
पार्टी सभापति नेतादेखि फर्किनु।
त्यो भयो। सो त्यसैले गर्दाखेरि यो बारेमा मलाई जानकारी थिँदै थिएन, छँदै थिएन भन्ने होइन, मलाई जानकारी थियो। तर राजीनामा दिन चाहेको व्यक्तिले सार्वजनिक रूपमा राजीनामा दिए पश्चात र त्यसको लागि के हुन्छ भने राजीनामाको लागि हाम्रो पार्टीको विधानले चाहिँ बैठकलाई राजीनामा बुझाउनुपर्छ कि त सभापतिलाई बुझाउनुपर्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि अब आज सम्भवतः आज केन्द्रीय समिति बैठक हुँदै थियो, बैठकमा सबैभन्दा पावरफुल त केन्द्रीय समिति हो नि, होइन? केन्द्रीय समितिमा छलफल होस् न त भनेर त्यो टाइमिङ मिलेको पनि हुनसक्छ, मैले मिलाएको चाहिँ होइन, होइन? फेरि यो अर्थ नलागोस्। धन्यवाद। को केन्द्रीय कार्यालय वनस्थलीमा आज भएको बसेको केन्द्रीय समितिको बैठक आज फागुन 4 गते 2082 सालमा बसेको केन्द्रीय समितिको बैठक लगभग 3 बजेतिर सुरु भयो र अहिले अब हामीले समापन गरेर 5 घन्टा लामो, लगभग 4.5 घन्टा लामो बैठक, जसमा हामीले एजेन्डाहरू पूर्व निर्धारित नै रहेको थियो र विविध केही एजेन्डाहरूमा हामीले छलफल गरेको थियौँ। बैठकमा उपस्थित सबैजना सदस्यहरू, केन्द्रीय समितिका सदस्यहरूबाट सबैभन्दा पहिले एउटा निर्देशन जारी भयो र त्यो निर्देशनबाट बैठक सुरु भयो। आजको यस पत्रकार सम्मेलनमा म मेरो साथमा केन्द्रीय सदस्य निशा मेहताज्यू र हाम्रो केन्द्रीय सदस्य तथा सांसद अशोक चौधरीज्यूलाई पनि तपाईहरूमा स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिलो एजेन्डा हाम्रो के छलफल भयो भने अहिले भइराखेको लगभग 9 महिनादेखि भइराखेको शिक्षकहरूको आन्दोलन र त्यसमा पनि काठमाडौँको 15 दिन, विगत 15 दिनदेखि जारी सडक आन्दोलनले राखेको न्यायोचित मागहरूलाई सम्बोधन गर्नको लागि सरकारलाई आग्रह गर्दै यस माग, शिक्षक आन्दोलनको मागसँग सम्बन्धित न्यायोचित निर्णयहरूको लागि हामीले आगामी अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुनको लागि आजको केन्द्रीय समितिको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दललाई निर्देशन दियो र त्यो तयारीको लागि, आवश्यक तयारीको लागि पहल गर्नको लागि निर्देशन दिएको छ। आजको बैठकले अर्को विशेष एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन, राष्ट्रिय महाधिवेशनको मिति तय गरेको छ र जस अन्तर्गत हामीले सम्भवतः नेपालको राजनीतिको इतिहासमै पहिलो पटक एक वर्षको क्यालेन्डर लिएर आउँदैछौँ, एक वर्षकै कार्यक्रमहरूको क्यालेन्डर लिएर आउँदैछौँ। अहिलेको क्यालेन्डर अनुसार केही आंशिक मितिहरू म तपाईहरूमाझ प्रस्तुत गर्न सक्छु। आजको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको नयाँ मिति तोकेको छ। पार्टीले महाधिवेशनको नयाँ मितिसँगै 2082 को क्यालेन्डर पनि तयार गरेको छ। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको 1975 वटा वडा समिति गठन भइसकेको छ र त्यसमध्ये 700 वटा वडामा अधिवेशन पनि सम्पन्न भइसकेको छ। वडा अधिवेशन 753 पालिका मध्ये 458 पालिकामा समिति गठन भइसकेको छ र 77वटा जिल्लामध्ये 70वटा जिल्लामा जिल्ला भेला सम्पन्न भइसकेको छ र 7वटै प्रदेशमा भेला सम्पन्न भइसकेको छ, समिति सक्रिय छ। निर्धारित क्यालेन्डर अनुसार 2082 असोजसम्ममा वडा सम्मेलन सकाउनु पर्ने, कार्तिकसम्ममा पालिका सम्मेलन सकाउनु पर्ने, मङ्सिरसम्ममा जिल्ला अधिवेशन सकाउनु पर्ने, माघ 15 सम्ममा प्रदेश सम्मेलन सकाउनु पर्ने र 2082 सालको फागुन 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। आजको म फेरि यो लास्टको रिपिट गरौँ। 2082 साल फागुन 7, 8, 9 गते प्रजातन्त्र दिवस फागुन 7 गते पर्ने र त्यो दिन हामी उद्घाटन समारोह गरेर 3 दिने महाधिवेशन चितवनमा सम्पन्न हुनेछ। त्यसै गरी अब यो यसको लागि एक्जिक्युसनको प्लान गर्नु पर्यो हैन, कार्यान्वयन कसरी गर्ने, लक्ष्य प्राप्ति कसरी गर्ने, त्यसको लागि चाहिँ 7वटै प्रदेशको इन्चार्ज तोकेको छ आज। र जस अन्तर्गत कोशी प्रदेशको इन्चार्ज सन्तोष परियार, मधेस प्रदेशको इन्चार्ज म मनिष झा, बागमती प्रदेशको इन्चार्ज लिमा अधिकारी, गण्डकी प्रदेशको इन्चार्ज शिशिर खनाल, लुम्बिनी प्रदेशको इन्चार्ज विपिन कुमार आचार्य, कर्णाली प्रदेशको इन्चार्ज गणेश पराजुली र सुदूरपश्चिम इन्चार्जको रूपमा सुदूरपश्चिम प्रदेशको इन्चार्जमा हरि ढकाल, यसरी जिम्मेवारी तय गरेको छ। आगामी यसपछिको एजेन्डामा हामीले चाहिँ राज्य सञ्चालन कसरी हुनुपर्छ, हाम्रो परिकल्पनामा अहिलेको सरकारलाई छोटो सानो आकारको सरकार, लिमिटेड गभर्मेन्ट भन्छ हैन, प्राइभेट सेक्टर इकोनोमी ठुलो हुनुपर्छ, गभर्मेन्ट चाहिँ सानो हुनुपर्छ। तर हामी कहाँ चाहिँ राजनीतिक नियुक्तिको नाममा अनावश्यक आयोग र नियोगहरू बनाएर, मन्त्रालयहरू पनि चाहिने भन्दा धेरै बनाएर, सरकारको आकार खर्चिलो बनाएर यो धेरै विकास कामहरू रोकिएको छ। त्यसैले हामीले सरकार सञ्चालनको हाम्रो खाका के त भनेर त्यसको परिकल्पना अन्तर्गत ब्लू प्रिन्ट भन्ने डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा ब्लू प्रिन्टको हामीले योजनामा काम गर्दैछौँ, जसको केही बैठकमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेद्वारा पार्टीले बनाउँदै गरेको ब्लू प्रिन्टबारे खाका प्रस्तुत गर्दै सोको उद्देश्य सानो आकार र कम खर्चिलो सरकार, राजनीतिक नियुक्तिको उद्देश्यले गठित नियोग र आयोगको कटौती र सार्वजनिक सेवामा सुधार रहेको व्याख्या समेत प्रस्तुत गरियो र पार्टीको ब्लू प्रिन्टको पूर्ण प्रतिवेदन आगामी असार 7 गते काठमाडौँमा हुने नीति सम्मेलनमा सार्वजनिक गर्ने भनेर गरिने काम हुँदै गरेको जानकारी गराउनुभयो। त्यस्तै सहमहामन्त्री सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा बारे केन्द्रीय समितिलाई प्राप्त भएको जानकारीहरू उहाँले आफू व्याख्या के भयो, कसरी भयो भनेर व्याख्या गर्नुभयो र जानकारी गराउनु भयो। आजकै अब यसमा चाहिँ कार्यवाहक सभापति डिपी अर्यालज्यूले यसलाई प्रक्रियागत रूपमा अगाडि बढाउने भनेर त्यो एजेन्डालाई त्यसरी टुङ्ग्याउनु भयो। र आजको बैठकले पार्टीको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठको संयोजकत्वमा गठित पार्टीको जनयात्रा अभियानको कार्यविधि सर्वसम्मतिले पारित गरेको छ। बैठकमा कार्यवाहक सभापति डोल प्रसाद अर्यालज्यूले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक तथा समर्थकहरूको अराजक उपस्थिति प्रति ध्यानाकर्षण भएको यो हाम्रो लागि नै घातक हुने, हामीले यसलाई अनियन्त्रित छोड्यौँ भने कुनै दिन हाम्रो लागि नै घातक हुने र यसमा सबै सदस्यहरूलाई पार्टीले बनाएको सामाजिक सञ्जाल प्रयोग आचार संहिता अन्तर्गत रहन र अभ्यास गर्न र सभ्य रूपमा प्रस्तुत हुन उहाँले अनुरोध गर्नुभएको छ। अनावश्यक रूपमा नबोल्न र नलेख्न पनि अनुरोध गर्नुभएको छ। यो सबै चिज आजको बैठकमा छलफल भएको छ। मैले स्पष्ट पारे। तपाईहरुको केही प्रश्न छ भने हामी तिनैजना उपस्थित तिनैजनाले त्यसमा जवाफ दिउँला।
यो वैशाख जेठमा हुनुपर्ने भनेर अगाडिदेखि नै महाधिवेशनको मिति त्यसरी आइराखेको थियो, तर यो 81 सरेर फागुनमा पुगेछ। यो किन यति लामो समय राख्यो? फेरि पनि कि त रबि लामिछानेको त्यो मुद्दाको चिनोफानो भएर रिहाईलाई नै कुर्न खोजेको हो कि के हो?
मैले यसमा तपाईलाई सङ्ख्यागत रूपमा हाम्रो अहिलेसम्म समिति 1975 वडामा बनिसकेको र महाधिवेशन 700 वडामा मात्र भएको भन्ने जानकारी दिएँ नि। यस एउटा तपाईँको प्रश्नको जवाफको अंश के हो भने तयारी पूर्ण रूपमा जति हुनुपर्ने त्यति भएको छैन। 753 निकाय स्थानीय तह छ, तर हाम्रो चाहिँ 458मा मात्र कमिटी बनेको छ हैन। यो चाहिँ अहिलेको यथार्थ हो। यसरी अपूर्ण तरिकाले महाधिवेशनमा हतार हतार जाने कि पूर्ण तयारी गर्ने र सबै तहलाई हामीले वडा, जिल्ला, पालिका, प्रदेश सबैलाई यहाँ डेडलाइन नै तोकेका छौँ, लक्ष्य मिति नै तोकेको छौँ कि यति दिनसम्म तपाईँहरूले महाधिवेशन गरिसक्नुपर्ने छ भनेर, र त्यो गराउने कार्यान्वयनको लागि इन्चार्ज पनि तोकेको छौँ। सो एउटा तपाईँको प्रश्नको जवाफ अहिले तयारी छैन, राजनीतिक रूपमा महाधिवेशनको लागि हामीले गर्नको लागि गरेको जस्तो मात्र हुन्छ। अर्को राजनीतिक रूपमा के हुन्छ भने तपाईँ टप टु बटममा जाने कि बटम टु टपमा जाने हैन। पहिला पहिलाको राजनीतिमा के हुन्थ्यो भने 2046 सालमै प्रजातन्त्र आएपछि नेपाली कङ्ग्रेसको जम्मा 35वटा जिल्लामा मात्र समिति बनेको थियो। त्यो बेला 75वटा जिल्लामा समिति थियो। त्यो बेलामा के हुन्थ्यो भने बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराई जहाँ उभिनु भयो त्यहीँ पार्टी उभियो भन्ने मानिन्थ्यो। त्यो टप टु बटम अप्रोचमा जानुभयो। तर अहिले राजनीति चेत र अहिलेको युवाहरूको राजनीतिप्रतिको आकर्षण र सहभागी हुन खोज्ने, उम्मेदवार हुन खोज्ने उहाँहरूको आफ्नो जुन योजना छ त्यसलाई सम्मान गरेर पनि हामीले बटम टु टप आउन खोजेको, बटम टु टप आउन खोजेको अवस्थामा आजको 21 दिनमा हामीले त्यो अप्रोच गर्न सक्दैनौँ हैन, त्यो सम्भव हुँदैन। यो एउटा दोस्रो पाटो भयो। तेस्रो र अन्तिम पाटो तपाईँको प्रश्नको जवाफमा नेपालको भौगोलिक विविधता एक किसिमको सुन्दर छ तर चुनौतीपूर्ण पनि छ। तपाईँले म पुस माघमा गर्छु भनेर भन्दै गर्दाखेरि टेम्परेचर इक्वल हुँदैन, हिमाली भेग र पहाडी भेगलाई चुनौतीपूर्ण हुन्छ। हामीले जेठ असारमा गर्छौँ भन्दै गर्दाखेरि असार साउनसम्म बाढी पहिरो हुन्छ, आश्विन कार्तिकमा गर्छौँ चाडपर्वको महिना। यो सबै कुराहरूले गर्दाखेरि हामीले सबै केलाउँदै गर्दा र अर्को कुरा अन्त्यमा अब तोकिने मिति चाहिँ फेरि सार्न नपरोस् न भन्ने कुरा पनि हो।
भनेपछि सभापति रवि लामिछानेको मुद्दालाई लिएर त्यो जुन मिति पर सारिएको भन्ने कुरामा चाहिँ तपाईँ केही भन्न चाहनुहुन्न?
त्यो पनि हो एउटा कारण। हाम्रो पार्टीको संस्थापक, हाम्रो पार्टीको परिकल्पनाकार सबै चिज हुनुहुन्छ। हामी त चाहन्छौँ नि उहाँकै उपस्थितिमा महाधिवेशन होस् भनेर। तर अहिलेको अवस्थामा वैशाख 25, 26, 27 जुन आश्विन 1 र 2 गते काठमाडौँमा भएको राष्ट्रिय भेलामा स्वयं सभापति रवि लामिछानेले नै घोषणा गर्नुभएको मिति हो। त्यो मितिमा अहिले हेर्दै गर्दाखेरि एक त हाम्रो तयारी पुरा छैन, अर्को हामी अपूर्ण भएर गर्न चाहँदैनौँ र तेस्रो कुरा उहाँको उपस्थितिको निश्चितता छैन। यो तिनटै कुरा हेरेर हामीले फागुन 7, 8, 9 गते तोकेको हौँ। फागुन 7, 8, 9 गते तोक्ने आधारहरूमा एउटा आधार चाहिँ हाम्रो प्रजातन्त्र दिवसको दिन हामीले गरौँ भनेर 6 गते सार्वजनिक बिदा छ, 7 गते सार्वजनिक बिदा छ, 9 गते सार्वजनिक बिदा छ र त्यो सार्वजनिक बिदाकै सङ्घारमा हुने भएकोले गर्दा, त्यही दौरान हुने भएकोले गर्दाखेरि यसमा सहभागिता पनि सहज हुन्छ हाम्रो पार्टीको सदस्यहरूलाई। धन्यवाद। अरू केही प्रश्न?
महामन्त्रीज्यू, जस्तो तपाईँको पार्टीभित्र प्रवक्ताज्यू, यो पद बढी भएको हो, पार्टीका नेताहरूलाई पद त धेरै भएछ, भार भएछ, एक व्यक्ति एक पद दिनुपर्ने अवस्थामा यहाँ धेरै पद हुँदा राजीनामा दिनुपर्ने अवस्था आयो, यो किन यति धेरै पद एउटै व्यक्तिलाई दिनु खोज्या?
होइन, एउटा तपाईँले इङ्कित गर्न खोज्नु भएको आज सहमहामन्त्री सुमना श्रेष्ठज्यूले जुन जिम्मेवारी एकैजना व्यक्तिलाई धेरै जिम्मेवारी दिनुभन्दा सीमित जिम्मेवारी दिउँ, बरु व्यक्तिहरू धेरैजना राखौँ भनेर एउटा लिडरसिप त्यो एक्सपान्सनको प्लान पनि हो होइन। उहाँले अब सहमहामन्त्री पद छोड्दै गर्दा त्यहाँ त अर्को एकजना सम्भावित नेताले अपर्च्युनिटी पाउने भयो नि, त्यो पनि एउटा हेरौँ। हामी नेपालकै हकमा हेर्दै गर्दा यसो हेरौँ न, प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि हुनुहुन्छ, सरकार प्रमुख पनि हुनुहुन्छ, मन्त्री परिषद प्रमुख पनि हुनुहुन्छ र सबै विश्वविद्यालयको कुलपति पनि हुनुहुन्छ। न सरकार सञ्चालन राम्रो भएको छ, न विश्वविद्यालयले तोकिएको क्यालेन्डरमा एकाडेमिक क्यालेन्डर शैक्षिक सत्र सञ्चालन गर्न सकेको छ। एउटा मास्टर्स गर्नलाई 2 वर्षमा क्यालेन्डर अनुसार लाग्नुपर्ने, यो देशमा 6 वर्षसम्म लाग्छ।
तर कुलपति को हुनुहुन्छ? प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले चाहिँ त्यो विज्ञलाई कुलपति बनाएर म चाहिँ सरकार सञ्चालन गर्छु भन्दै गर्दाखेरि त्यो शैक्षिक सत्र तोकिएकै मितिमा हुन्थ्यो कि भनेर हामीले यो कुरालाई यसरी पनि लिनुपर्छ। र अर्को कुरा के हो भने सुमनाज्यूले यो आज प्रस्ताव गर्नुभएको होइन, यो उहाँले प्रस्ताव गर्नुभएको असोजमै हो। तर त्यो बेलामा हामी विभिन्न राजनीतिक प्रतिशोधहरू सम्बन्धित एजेन्डाहरूमा इङ्गेज भएकोले गर्दा पख्नुहोस् न केही दिन, पख्नुहोस् न भनेर राखेको हो। सो हामीलाई आज आएर ल सुमनाजीले यस्तो गर्नुभयो भनेर हामी सरप्राइज छैनौँ, किनकि उहाँको प्रस्ताव केही महिनादेखि नै यो थियो जुन चर्चामा थियो। अघि सम्भवतः उहाँलाई तपाईँहरूलाई पनि त्यो कुरा सुनाउनु भयो कि मैले आज राजीनामा दिएँ होइन, यो पहिल्यैदेखि मेरो प्लानमा थियो, प्रस्तावमा थियो। तर हामी राजनीतिक रूपमा विभिन्न अरू प्राथमिकताहरूमा अल्झिराखेकोले गर्दा हामीले पनि उहाँसँग समय मागिराखेको थियौँ कि पख्नुहोस् है, उचित समय होइन, उपयुक्त समय होइन, यसको फरक फरक गलत व्याख्याहरू होला, राजनीतिक रूपमा यसलाई फरक तरिकाले व्याख्या गरिएला जुन गर्न थालिसक्यो होइन, बालेनसँग मिल्न जान लाग्यो अरे, अर्को पार्टी खोल्न जान लाग्यो अरे, के के भनेर। तर उहाँले तपाईँहरूको अगाडि नै आफै सबै कुरा भनिसक्नुभयो।
भनेको आजै एउटा व्यक्तिलाई धेरै पद भएको अवस्थामा यसरी यो गलत हो भन्ने अवस्थामा पुगिरहँदा अर्कोतर्फ
आजै होइन, मैले अघि भनिहालेँ।
केही।